छवि र शिल्पाको जुन विवाह दर्ता हो, त्यो विवाह दर्ता चाहिँ जालसाजी पूर्ण तरिकाले विवाह दर्ता गरेको छ।
यदि जालसाजी गर्ने ठाउँ हुँदैन भने यसरी अहिले हेमा ओझाको पक्षबाट त्यसरी अख्तियारमा उजुरी दिन मिल्छ त उहाँको विरुद्ध?
अब के भने हाम्रो के भने ओम प्रकाश पौडेलजीको त उहाँले के अरे सुसाइड गरेको भन्ने कुरा आएको छ, उहाँको के भनेदेखि हार्ट एट्याकको कुरा आएको छ, त रहस्यमय छ।
सुसाइड होइन, उहाँको हार्ट एट्याक भन्ने कुरा, तर रहस्यमय छ भन्ने कुरा। बहुविवाहको मुद्दा हालेकै कारण अब उहाँको बिहे खारेज भइहाल्छ, शिल्पाको छविसँगको बिहे खारेज भइहाल्छ। उहाँहरूको यस्तो थियो नि त भर्सन भनिरहेको मान्छे अहिले त्यो सचिव कहाँ गएर जालसाजीको बिहे दर्ता किन गरे भनेर किन भने उहाँहरू अताल्य हो,
म निर्दोष मान्छेलाई के भनेदेखि फसाइयो अथवा मलाई के भने झुट्टा आरोप लगाइयो, म कहाँ फसेँ भन्ने किसिमको एउटा के भने अनुभूति गरिरहेको
फसाइयो। पत्रकारिताको तर्फबाट पनि उहाँलाई त्यस्तै किसिमका क्वेसन सोधेर चाहिँ उहाँलाई चाहिँ कमजोर बनाउने र उहाँलाई अन्तत मर्ने हार्ट एट्याकसम्म पुग्ने वातावरण गराइएछ भने
कर्मचारीहरू किन के भनेदेखि सुसाइड गर्छ, किन मृत्यु रोज्न थाल्छ?
मृत्यु रोज्न थाले।
र यो सुने कतै के भने अख्तियारको के भनेदेखि अनुसन्धान प्रक्रियामै गलत त छैन।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला सूत्र टिभीको सूत्र बहसमा हुनुहुन्छ। सदा चाहिँ आज पनि हामी सूत्र बहसमा एउटा एक्सक्लुसिभ रिपोर्ट यानि कि एक्सक्लुसिभ अन्तर्वार्ताका साथ उपस्थित भएका छौँ। विगत केही दिनदेखि नेपाली सिने क्षेत्रका निर्माता छवि ओझा र उनकी श्रीमती शिल्पा पोखरेलको विषयमा हामीले यस्ता रिपोर्टहरू प्रस्तुत गर्दै आएका छौँ र यी प्रस्तुत गर्ने क्रममा यो घटना ट्विस्ट हुँदै गइरहेको छ। निरन्तर ट्विस्टको क्रममा आजको दिनसम्म आइपुग्दा फेरि यो घटनामा अर्को एउटा नयाँ ट्विस्ट रहस्य थपिएको छ। त्यो रहस्य सिनेमा क्षेत्रसँग नजोडिएर एउटा कर्मचारी जो नेपाल सरकारको कर्मचारीसँग जोडिएको छ, काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का सचिव ओम प्रकाश पौडेलको मृत्युको विषय छवि शिल्पासँग जोडिन पुगेको छ। यी मृतक सचिव वडा कार्यालय 8 का मृतक सचिव यसकारण छवि शिल्पाको विषयसँग जोडिए, जसले गएको पुसमा छवि शिल्पाको बिहे दर्ता गरेका थिए। बिहे दर्ता गरेकै कारण उनीमाथि मिडिया र केही कानुन व्यवसायीको प्रेसरका कारण उनको मृत्यु भएको भनेर अहिले चर्चा पनि चल्न थालेको छ। यही विषयमा खास कुरो के हो, मिडियाले अथवा कानुन व्यवसायीले बिहे दर्ता गरेकै भरमा कसैलाई टर्चर दिन मिल्छ, दिइयो या दिएन, यो विषयमा केन्द्रित भएर आज हामी कुरा गर्दैछौँ। यही विषयमा कुरा गर्न हामीसँग आज कानुनवेत्ता, कानुनका ज्ञाता र नेपाल प्रेस काउन्सिलका पूर्व अध्यक्ष वरिष्ठ कानुनविद बोर्डबहादुर कार्की हामीसँग हुनुहुन्छ। सबभन्दा पहिले म कानुनविद कार्कीलाई आजको कार्यक्रममा स्वागत गर्छु। कार्कीजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद उमेशजी।
घटनाक्रमले यस्तो बनाइदिन्छ जुन घटनासँग तपाईँहरू नबोली हुँदैन र तपाईँहरूलाई हामीले नबोलाइ नहुने अवस्था हुन्छ।
ठिक ठिक।
यही हप्तामा मात्रै अन्य घटना र यही शिल्पाकै विषयलाई लिएर तपाईँसँग मैले एक दुईपल्ट कुरा पनि गरिसकेँ। फेरि पनि यस्तो बाध्यता पर्यो, छवि शिल्पासँगै जोडिएर अर्को एउटा नयाँ घटना थपिएको छ। भलै यो कसरी भएको मृत्यु यसको बारेमा अनुसन्धान हुँदै गर्ला, तर बजारमा भएको चर्चा परिचर्चा के छ भने काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का सचिव ओम प्रकाश पौडेलको रहस्यमय मृत्यु भएको भन्ने छ। यसबारे तपाईँले केही बुझ्नुभएको छ?
यो अहिले जुन वडा सचिव ओम प्रकाश अर्यालको पौडेलको जुन के भनेदेखि मृत्यु भयो, यो बहुत दुःखद घटना हो।
पौडेल
पहिलो कुरो त यो के भनेदेखि घटनाबाट पीडित आहत हुन परेका उहाँको के परिवारजनलाई म के समवेदना प्रकट गर्छु। साथै ओम प्रकाश पौडेलको चिर शान्तिको म के कामना पनि गर्छु। कहिलेकाहीँ समाजमा नसोचेका घटनाहरू पनि घट्छन्, जो आफ्नो कारणले होइन अन्य कारणले पनि मानिसले पनि मृत्युवरण गर्न पुग्छ। अब यो ओमप्रकाश पौडेलजीको जो के भनेदेखि मृत्यु के भनेदेखि भएको छ, त्यो अहिलेसम्म आएको समाचार अनुसार उहाँको के भने हार्ट एट्याक भएर के भने उहाँको मृत्यु भएको भन्ने कुरा आएको छ। कैयौँले यसलाई के भनेदेखि रहस्यमय मृत्यु पनि के भनेका छन्। तर जबसम्म रहस्यमय अथवा के भन्ने कुनै के भनेदेखि कर्तव्यको कारणले उहाँको मृत्यु भएको भन्ने कुरा पुष्टि हुँदैन, तबसम्म हामीले के भनेदेखि त्यो निष्कर्ष पनि निकाल्नु हुँदैन।
ठिक छ, ठिक छ,
अब म यसलाई तपाईँले जुन सोध्नुभएको प्रश्न, उहाँको मृत्यु हुनुभन्दा अगाडिको घटनाक्रमको पृष्ठभूमिको विषय तपाईँलाई केही म जानकारी गराउन चाहन्छु।
त्यही त, त्यो तपाईँले मलाई लगायत जनतालाई तपाईँले भनिदिनु पर्यो।
शिल्पा पोखरेल र छवि ओझा बिचको के जुन विवाद चर्किरहेको के भनेदेखि अवस्थामा हेमा ओझाले बहुबिहा मुद्दा के हाल्नुभयो। शिल्पा र छवि बिचको विवाद भनेको शिल्पाले मलाई के कुटपिट गरेको, मलाई घरेलु हिंसा गरेको लगायतको के भनेदेखि आरोप लगाएर उहाँले मुद्दा प्रहरी कार्यालयसम्म के जानुभएको थियो।
घरेलु हिंसा गरेको,
यही बेला शिल्पा बहुबिहाको मुद्दा के लिएर के भनेदेखि आउनुभयो। बहुबिहाको मुद्दा लिएर के आइसकेपछि यो कुरा त सबलाई जानकारी थिएन। त्यो बहुबिहाको जुन मुद्दाको के सन्दर्भमा एउटा प्रश्न के उठ्यो भने खास गरेर यो शिल्पा ओझाको मुद्दा गर्नुहुने के भनेदेखि अथवा जाहेरी दरखास्त लेखिदिनु हुने, उहाँलाई कानुन सल्लाह गरिदिनु हुने कानुन व्यवसायीहरूको युट्युबमा अन्तर्वार्ताहरू आयो।
शिल्पाको बहुविवाहको मुद्दा दर्ता गर्ने
होइन, शिल्पा विरुद्ध र छवि विरुद्धको हेमाले
हेमाको हो, त्यो होला नि।
गरेकोमा उहाँहरूको एउटा अन्तर्वार्ताहरू के भने युट्युबहरूमा के आयो भने छवि र शिल्पाको जुन विवाह दर्ता हो, त्यो विवाह दर्ता चाहिँ जालसाजीपूर्ण तरिकाले विवाह दर्ता गरेको छ। त्यो त्यसरी जालसाजीपूर्वक तरिकाले दर्ता गर्नेमा वार्ड नम्बर 8 का सचिव ओम प्रकाश पौडेलको के भनेदेखि हात रहेको छ।
यही प्रश्न यही बोल्नु भएको छ,
यही विषयमा अख्तियारमा के भनेदेखि उजुरी पनि के भने परेको छ भन्ने कुराहरू पनि आयो। त्यसपछि अर्को के आयो भने मैले केही पनि त्यति बेला मैले हेर्ने मौका पाएँ भने कि केही मिडियाहरूले, युट्युबहरूले ओम प्रकाश मिश्रसँग अन्तर्वार्ता पनि के लिए। जुन अन्तर्वार्ताहरूमा यो तपाईँले यो के भनेदेखि जालसाजी गर्नमा तपाईँको हात छ कि छैन भनेर एउटा यसरी प्रहरीले केरकार गरे जस्तो किसिमका प्रश्नहरू के भनेदेखि सोधिएका थिए।
यो प्रश्न यसरी नै सोधियो।
त्यति बेला उहाँ बडो प्रेसरमा बडो अतालिएर जवाब दिएको मैले के देखिरहेको थिएँ। र त्यति बेला त्यही सन्दर्भमा त्यहाँको के भने वडाध्यक्ष र उहाँको बिचमा पनि मैले वडाध्यक्षको
वडा नम्बर 8 को वडा अध्यक्ष।
एउटा सल्लाहमा मैले के भनेदेखि गरिदिएको, मैले कानुनी सबै प्रक्रिया पुरा गरेको छु र मबाट केही त्रुटि गरेको भएको छैन भनेर अभिव्यक्ति के भनेदेखि आएको थियो।
ए ए ए सर, मैले यहीँनिर रोक्न खोजेँ। जस्तो बिहे दर्ताको प्रोसेस त एउटै होला नि सबैको, मैले गरेको बिहे दर्ता, तपाईँले गरेको बिहे दर्ता, अर्को अर्कोले गरेको बिहे दर्ताको प्रोसेस त एउटै होला। त्यो बिहे दर्तामा पनि जालसाजी भन्ने कुरो हुन्छ र सर?
होइन, बिहा दर्ता चाहिँ के भने बिहा दुई तरिकाले हुन्छ। एउटा के भने परम्परागत बिहा, एउटा के भने माघी बिहा पनि भन्छ। अनि त्यो माघी बिहाभित्र के पर्छ भने दुईटा केटाकेटीहरू एक आपसमा दुला दुलै एक आपसमा मन पराएर बिहा गर्ने। तर त्यो बिहा गर्दाको अवस्थामा के हुन्छ भने त्यसलाई काहीँ रेकर्ड गरिएको हुँदैन, दर्ता गरिएको हुँदैन। त्यो बिहा चाहिँ के गरिन्छ भने जुन पछि 2 वर्ष, 3 वर्ष, 4 वर्ष अथवा तत्काल लगेर यो बिहा दर्ता के भनेदेखि गर्ने के काम गरिन्छ।
ए जुनसुकै मितिमा गरे पनि बिहेको मिति कहिले हो त्यहीको दर्ता गरेको, त्यही कायम गरेर दर्ता।
एउटा त्यही कायम गरेर के भने त्यसपछि दर्ता, त्यो एउटा दर्ता।
अनि यहाँनिर जालसाजी गर्नुपर्ने ठाउँ चाहिँ कहाँ?
अर्को होइन, म त्यही भन्दैछु, अर्को भनेको बिहा कस्तो हुन्छ भने कोर्ट म्यारिज भनिन्छ। पहिला के भने सिडिओ कार्यालयमा के भने दर्ता हुन्थ्यो, अनि अहिले चाहिँ के कहाँ दिएको छ भने जिल्ला अदालतलाई त्यो अधिकार दिएको छ।
जिल्ला अदालतलाई।
अच्छा, त्यो चाहिँ बिहा गर्नुभन्दा अगाडि अदालतमा गएर हामी बिहा गर्छौँ भनेर भन्ने, अनि अदालतले उनीहरूको बिहा गरिदिएको घोषणा गरिदिइसकेपछि, दर्ता गरिदिएपछि उनीहरूको बिहा भएको मानिने, यो दुई किसिमको प्रकृतिको हुन्छ Court marriage.
ए त्यो कोर्ट म्यारिज हो।
अब यो बिहा दर्ताको त के हुन्छ भने अब जुन मान्छे श्रीमान श्रीमती दुईवटा, अहिले त्यो अधिकार कसलाई दिएको छ भने वडा कार्यालयलाई दिएको छ, त्यो काम गर्छ वडा कार्यालयको सचिवले गर्छ। दुवै पक्षले गएर निवेदन दिएपछि हाम्रो यो मितिमा विवाह भयो, हाम्रो दर्ता के भने गरी पाऊँ भनेर निवेदन दिइसकेपछि अनि त्यसैमा के बेहोरा उल्लेख भएको हुन्छ भने यो बेहोरा हाम्रो के सत्य साँचो हो भन्ने किसिमको उल्लेख भएर के दिइसकेपछि त्यसमा के भने वडा कार्यालयले त्यसलाई दर्ता गरिदिने के काम गर्छ।
अब जालसाजी कहाँनिर हुन्छ त?
र अब त्यहाँ के हो भने जालसाजी केही के हो भने गलत कुरा उल्लेख भएको छ भने त्यो के भने गर्ने दरखास्त दिने के भनेदेखि दुला दुलै श्रीमान श्रीमतीको गल्ती हुन्छ, तर के वडा सचिवको गल्ती कुरा हुँदैन। उसले त के हो भने आएको के भनेदेखि बिहा दर्ता गरिदिनु पर्ने भनेर आएको निवेदनलाई उसले के भने दर्ता गरिदिनेसम्म गर्छ।
हो, म यहीँनिर आएँ सर। त्यसरी वडा सचिवले बिहे दर्ता गरिसकेपछि उसले त नवदुल्हा दुलहीले जुन कुरा उसलाई जानकारी गरायो, उनीहरूले जे कुरा त्यहाँ दिएको फर्म हुन्छ होला त्यसमा फिलअप गरे अथवा भरे, त्यही कुरालाई सदर गर्ने त हो।
बरे त्यही गर्ने हो, त्यही गर्ने हो।
अनि उसले त्यो जालसाजी गर्नुपर्ने स्वार्थ के हुन्छ र भने के?
होइन होइन, उसले त जालसाजी गर्ने कुरै हुँदैन, त्यसमै लेखिएको हुन्छ के भने।
अनि यसरी चाहिँ नि यदि जालसाजी गर्ने ठाउँ हुँदैन भने यसरी अहिले हेमा ओझाको पक्षबाट त्यसरी अख्तियारमा उजुरी दिन मिल्छ त उहाँको विरुद्ध?
अब यो सबभन्दा विडम्बनापूर्ण चाहिँ कुरा के छ भनेदेखि
प्रमाण त होला नि, त्यहाँ कसरी दर्ता भएको छ त्यो हेर्न त मिल्ला नि त सर।
होइन, त्यो के हुन्छ भने जब के भने कोही मान्छे बिहा दर्ताको लागि दुला दुलै श्रीमान श्रीमती के भने जान्छन् र उनीहरूले दरखास्त दिएपछि प्रमाणित के भनेदेखि गरिदिने काम के भने वडा सचिवको के भने दर्ता गरिदिने काम हुन्छ। र यदि त्यसमा काहीँ मिस्टेक भएको छ भने त्यसको के भनेदेखि फेरि के गर्छ भने वडा सचिव कार्यालयले त्यसलाई सच्याइदिन पनि सक्छ। अब यसमा के भने अब यसमा एउटा चाहिँ कुरा के आयो भनेदेखि त्यो जालसाजी भयो भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ मुद्दा के भने छवि ओझा हेमा ओझाले दिएको भन्ने के भने चर्चा के भनेदेखि आयो। त्यो कुरा के भने
उहाँले जालसाजी भने भन्दा पनि मैले सुन्नमा आएको अनुसार प्रमाण नपुगेको भनेर उहाँले आरोप लाउनु भएको छ भन्ने छ। प्रमाण बिना प्रमाण त दर्ता गर्न पनि गाह्रो होला नि त। के प्रमाण चाहिन्छ त्यो गर्न
होइन, मैले ती जो के भनेदेखि परलोक हुनुभयो ओम प्रकाश पौडेलको मैले इन्टरभ्यू हेरेको थिएँ। उहाँले के भनिदिइराख्नु भएको थियो भने त्यो सबै प्रक्रिया पुरा गरेको छ, रेखा थापा र ओझाको छवि ओझाको बिहा के हो भने सम्बन्ध विच्छेद भएको प्रमाणपत्र पेश गरेपछि त सम्बन्ध अर्को के भने सम्बन्ध विच्छेद भइसकेको छ, त्यो प्रमाणपत्र भएको नयाँ बिहा भएको भनेपछि मैले दर्ता गरिदिएको हुँ भनेर उहाँले भनिराख्नु भएको थियो।
छवि ओझाको? ए प्रमाण भन्नुको मतलब यसअघि बिहे गरेको छ कि छैन, गरेको भए डिभोर्स भयो कि भएन, यति कुराहरू ती हुन् प्रमाण।
भएन भन्ने त्यो प्रमाण
अनि उहाँहरूको बिहे भएको र नभएको प्रमाण चाहिँदैन। बिहे भएको यस्तो त सर समाजमा अरूले पनि त गर्ला नि, ल हाम्रो बिहे भयो त्यसको प्रमाण चाहिँ पेस गर्नु पर्दैन।
होइन, यसो हो होइन, यस होइन, त्यो त के हो भने सम्बन्ध विच्छेदको लागि गइसकेपछि त्यही नै प्रमाण हो, बिहा भएको र सम्बन्ध विच्छेद भयो
होइन, मैले त त्यो माने कि सम्बन्ध विच्छेद भएको त प्रमाण भयो,
भयो।
तर उहाँहरू दुवैजनाको बिहे भएको भन्ने प्रमाण के हुन्छ त? जसले पनि जान सक्ने भयो नि त। समाजमा एउटा केटी एउटा केटा मन पर्यो, बिहे भएको छैन, उनीहरू घरबाट पनि अस्वीकृत छ, समाजले पनि मानव अस्वीकृत गरिदिएको छ। हामी बुढाबुढी हो भनेर उनीहरू गएपछि गरिदिइहाल्ने त वडा कार्यालयले, यो कस्तो हुन्छ?
होइन, यस्तो हुन्छ। यो चाहिँ के हो भने प्रमाण त उनीहरूले के लिएर गए भने रेखा थापा र छवि ओझाको बिचमा के भने सम्बन्ध विच्छेद भएको।
केही प्रमाण त चाहिला नि त सर। मैले बुझेँ,
अब बिहा यो के हुन्छ भने बिहा जुन गरेको कुरा भने कसैको के भनेदेखि बिहा दर्ता भएको पनि हुनसक्छ, नभएको पनि हुनसक्छ। हुने
मैले यहाँनिर भने छवि र शिल्पाको बिहे भएको प्रमाण चाहिँ के थियो त त्यहाँ त?
होइन, प्रमाण चाहिएन, सम्बन्ध विच्छेद भयो होइन, सम्बन्ध विच्छेदको के प्रमाण नै उनीहरू बिहा भएको थियो र नि सम्बन्ध विच्छेद भयो, त्यसैले नि के अरे पुष्टि गर्छ।
त्यो चाहिँदैन। मैले नथाहा पाएको है, मैले जान्नु होइन, सम्बन्ध विच्छेदपछि नै बिहे भएको हो नि त उनीहरूको, होइन?
हो हो, त्यही हो।
तर यदि उनीहरूको बिहे भएको होइन, उनीहरू त्यतिकै गएर बिहे दर्ता गराइ पाऊँ भनेर त्यस्तो गरे पनि त हुनसक्छ नि।
अब तपाईँलाई यसैको होइन, म यस्तै भन्दैछु, यस्तोमा कस्तो हुन्छ भने कसैको के बिहा दर्ता भएको हुँदैन, तर के भने सम्बन्ध विच्छेदमा मुद्दा हाल्छ।
त्यो सम्भावना रहन्छ कि रहन्न भने मैले
मुद्दा हाल्यो भने के हुन्छ भने उनीहरू सम्बन्ध विच्छेद हुने स्थिति देख्यो भने अदालतले के भने सम्बन्ध विच्छेद गरिदिन्छ। तिम्रो त्यो सम्बन्ध विच्छेद गरेर तिम्रो बिहा दर्ता अगाडि भएको छ कि छैन भनेर खोजिराख्दैन क्या, त्यो स्थिति।
ए
अब यहाँ त्यसपछि के हो भने यो जुन अख्तियारमा के भनेदेखि जुन उजुरी हालेको भन्ने किसिमको कुरा चर्चा आइसकेपछि र मिडियाले पनि उहाँले त्यो विषयमा धेरै के भने केरकार गरेको स्थिति भनाले उहाँको त्यो अन्तर्वार्ता म के देखिरहेको थिएँ कि उहाँ चाहिँ मानसिक रूपमा धेरै के दबाबमा रहेको, विक्षिप्त होइन, उहाँलाई धेरै प्रेसर परेको, धेरै के भने अतालिएको, उनको अभिव्यक्ति देखेको छु।
विक्षिप्त देखिनुहुन्थ्यो, मैले त हेरेको छैन सर,
ऊ चाहिँ के भने निर्दोष मान्छे, तर म निर्दोष मान्छेलाई के भनेदेखि फसाइयो अथवा मलाई के भने झुट्टा आरोप लगाइयो, म कहाँ फसेँ भन्ने किसिमको एउटा के भने अनुभूति गरिरहेको, त्यो उसलाई के भने मानसिक यातना के भनेदेखि भोगिरहेको जस्तो के भने मलाई लागेको थियो।
फसाइयो। अब सरलाई मैले
अब त्यहाँ के थियो भने वास्तवमा त्यो जुन मुद्दा थियो त्यो त के भने यदि के भनेदेखि त्यहाँ पहिला हेमा ओझासँगको बिहाको सम्बन्ध विच्छेद नहुँदै दोस्रो के भने रेखा थापासँग बिहा गरेको, त्यसपछि के भनेदेखि शिल्पासँग बिहा गरेको,
होइन हेमापछि त उहाँले गीताञ्जलीसँग गरे।
गीताञ्जली अथवा यावत भनौँ न गरेको रहेछ भने पनि त्यसको त त्यसरी बहुबिहा गरे बापत त कानुनले सजाय हुने व्यवस्था छै छ नि। त्यो बिहा के भनेदेखि सदर र बदरको कुर्ने कुरो त्यो बिहा दर्ता गरेकै कारणले त्यो के भनेदेखि विवाह के भने कायम हुने कुरा त होइन। त्यो त के भने आफ्नो प्रोसेसमा अहिले के भने त्यही बिहा दर्ता गरेकै भनेर त अहिले बहुबिहामा उहाँले हालेको हो भने त्यसले त के फरक पार्ने कुरा आयो आएन।
होइन, मैले सोध्न खोजेँ जस्तो उहाँले बहुविवाहको मुद्दा हाल्नु भएको थियो, बहुविवाहको मुद्दा हालेको हिसाबले पनि उहाँहरूले के भन्दै आउनु भएको थियो भने बहुविवाहको मुद्दा हालेकै कारण अब उहाँको बिहे खारेज भइहाल्छ, शिल्पाको छविसँगको बिहे खारेज भइहाल्छ, उहाँहरूको यस्तो थियो नि त भर्सन भनिरहेको मान्छे अहिले त्यो सचिव कहाँ गएर जालसाजीको बिहे दर्ता किन गरे भनेर किन भने उहाँहरू अताल्य हो, यो रहस्यमय भएन भने
त्यही त भन्छ। त्यो रहस्य मैले भनेको जब उहाँहरूकै भनाइअनुसार स्वतः के भने बिहा के भने बदर हुन्छ भने सचिवले बिहा दर्ता गराइदिएको कुरालाई किन आपत्ति भइराख्नु पर्यो?
हो, त्यो किन खोजे उहाँहरूले? तपाईँको विचारमा के हुन्छ?
त्यसलाई त्यही त, त्यो त के भने अख्तियारमा के भने उजुरी गरेको कुरा
के उहाँहरू आफ्नो मुद्दा हार्ने देखेर त्यसो गरे हो?
त्यो त म भन्न सक्दिनँ।
होइन, के हो त यो?
त्यही त। अब अर्को कुरा के यसमा एउटा अर्को
यो त सर तपाईँले प्रश्न भनिदिनु न, यहाँनिर केही न केही छ। उहाँहरू मुद्दा जित्छौँ भनेर भन्दै हिँड्ने मान्छे बहुविवाहको कारणले शिल्पा र छविको बिहे नै खारेज हुन्छ भनिसकेका मान्छेहरू अहिले सचिवलाई टर्चर दिए भनेर भनिरहनु भएको छ तपाईँले, होइन? त्यस्तो देखेँ भनिरहनु भएको छ, त्यो किन जरुरी भयो भने के?
हो अब यो चाहिँ अलिकति अनुचित के किसिमको के भने दबाब भयो। अनि फेरि के भने यो मुद्दा भनेको अख्तियारमा यो
तपाईँले अर्को कुरा पनि सङ्केत गरिरहनु भएको छ, यही कारणले उहाँ विक्षिप्त देखिनुहुन्थ्यो, एउटा सम्भावना त्यो पनि हुनसक्छ है मृत्युको भनेर। तपाईँ के त्योमा
होइन, म यसरी निष्कर्ष त नपुगौँ, तर के हो भने मलाई के लाग्छ, एउटा अनुमानकै कुरा हो, सम्भावनाको कुरा हो, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ। एउटा के भनेदेखि वास्तवमा सचिवले जुन बिहा दर्ता गरिदिएको विषय अख्तियारमा उजुरी लाग्ने त्यहाँ कारवाहीको विषय हुँदै होइन, त्यही त यो हुँदै हुँदैन थियो।
ए हो यो बारेमा भनिदिनु त, यस्तो कानुनी केही छ?
कानुन व्यवसायीले पनि जुन कुरा के भनेदेखि उजुरी जुन ठाउँमा लाग्दैन कसैलाई पनि के भने हेमा के भने ओझा त के भने त्यो विषयमा ज्ञात कानुन ज्ञाता त होइन।
होइन?
झुट्टा उजुरी गर्नको लागि जहाँ के भने त्यो उपचारै नहुने ठाउँमा उजुरी गर्नको लागि झुट्टा के भनेदेखि प्रोत्साहित के भने गर्नु हुँदैन।
अनि यस्तो कानुन व्यवसायलाई के छ त प्रावधान?
अनि यस्तो के भने उजुरी गरेर कुनै पनि व्यक्तिहरूलाई के भनेदेखि र मनोवैज्ञानिक रूपमा के भनेदेखि उसलाई मानसिक यातना दिने काम पनि के भने गर्नु हुँदैन।
यस्तो कानुन हो, यसो गरेको खण्डमा कानुन व्यवसायले केही कारवाहीको व्यवस्था छ?
अब यहाँ के हो भने के अब यहाँ अब त्यसको नि म के भने आउँछु। अब यो मलाई पहिला कुरो त के हो भने उहाँको के भने मृत्यु कसरी भयो होला भन्ने मलाई अनुमानित कुरा म गर्छु।
ल भन्नुहोस् त।
अब एउटा कुरा के हो भने एउटा उनले 20-22 वर्ष निजामतीमा सेवा गरेको मानिस हुनुहुँदो रहेछ अस्ट्रेलियामा, र उहाँ करिब करिब रिटायर हुने बेलाको हुनुहुँदो रहेछ।
अब छोराछोरी अस्ट्रेलिया जाने तयारीमा उहाँ,
र त्यो के भने बिहा दर्ता गरिदिँदाखेरि कुनै आर्थिक लाभ लिनुपर्ने कुनै कारण पनि देखिँदैन। यो त सामान्य कुरा हो, सामान्य कुरा हो। अब त्यस्तोमा के भने अख्तियारमा उजुरी गरेको भनेर के भने चर्चा भइसकेपछि फेरि अब एउटा के भने कर्मचारीको लागि अख्तियारमा उजुरी पर्यो, होइन अख्तियारमा उजुरी पर्यो भनिसकेपछि एउटा समाजले हेर्ने दृष्टिकोण नै फरक हुने, यो त के भने भ्रष्टाचार नै रहेछ भन्ने भन्ने।
यो विषयमा म तपाईँसँग कुरा गर्छु, अझ भन्नुहोस् त।
अर्को उसलाई के हो त भने गलत उजुरी गर्दा उसलाई के त्यसबाट पनि उसलाई अख्तियारमा गरेको उजुरीको कारणले गर्दाखेरि उनलाई के एउटा मानसिक यातना भयो, त्यसको मनोवैज्ञानिक ठुलो के भनेदेखि असर पर्यो। त्यस्तै गरेर के भने मिडियाले पनि यो विषयमा के भने अनावश्यक रूपमा यसलाई उछालिँदाखेरि हजुर होइन, र यसले गर्दाखेरि के भने यिनै मिडियाको त्यसपछि कानुन व्यवसायीहरूको यो किसिमको के भनेदेखि अलिकति अलिक अव्यवहारिक कार्यले गर्दाखेरि के भयो भने उहाँलाई मन लाग्छ अहिलेसम्म स्थिति त्यो त्यसैको उहाँकोलाई प्रेसर र जुन मानसिक जो यातना भयो त्यो मानसिक यातनाको कारणले उहाँलाई के भने त्यो के भने हार्ट एट्याक भएको हुनसक्छ।
यो मिडियाको बारेमा आउँछु तपाईँसँग, पहिला कानुन व्यवसायको सकौँ। मिडिया सम्भावना त्यो देख्नुभयो तपाईँले। अब मैले तपाईँलाई सोध्न खोजेँ, तपाईँ त प्रेस काउन्सिलको पूर्व अध्यक्ष पनि हो, त्यहाँ तपाईँले आफ्नो एक कार्यकाल बिताउनु भयो। प्रेसहरूलाई मोनिटरिङ रेगुलेसन गर्ने काम पनि तपाईँले त्यो जिम्मेवारी पनि निर्वाह गर्नुभयो। अहिले के प्रेसले त त्यही उदाहरण दिनु, तपाईँले जहाँ अन्तर्वार्ता हेर्नु भएको छ उहाँको पछिल्लो समयमा युट्युबहरूमा लिएको अन्तर्वार्ता, अझ विशेष गरेर ओम प्रकाश पौडेलजीको अन्तर्वार्तामा सोधिएका क्वेसनहरू के पत्रकारिताका लागि, पत्रकारिता जगतका लागि चाहिँ ती सुहाउने क्वेसन थिए? यो तपाईँको मैले यो किन सोधिरहेको छु भने तपाईँ एउटा कानुन व्यवसायी पनि हुनुभयो, त्यस सँगसँगै प्रेस काउन्सिलको पूर्व अध्यक्ष भएको हिसाबले यसलाई तपाईँले त्यही भाषामा चाहिँ उत्तर दिनुहोला।
अब पहिला अब हेर्नुहोस्, अहिले एउटा बडो समस्या के आएको छ। अहिले नेपालको पत्रकारिता क्षेत्रमा यो अनलाइन पत्रकारिता, युट्युब पत्रकारिता, यो दुईटा पत्रकारितामा के छ भनेदेखि अहिले धेरै के हो भनेदेखि विकृति र विसङ्गति छ। त्यसको पछाडि हुनुको कारण के हो भने पत्रकारिताको विषयमा सामान्य ज्ञान एबिसी पनि जानकारी नभएकाहरू के भनेदेखि पत्रकार बनेर के भनेदेखि यसलाई युट्युब भयो अनि अनलाइन पत्रकारिता के गरिरहेको स्थिति छ। र पत्रकारको के भनेदेखि पत्रकारिता सञ्चालन गर्ने यसका सिद्धान्त छन्, मूल्य मान्यता छन्, तपाईँले त्यो विषयमा के जानकारी के हुनुहुन्छ। र कुनै के भने अन्तर्वार्ता लिँदाखेरि पनि अन्तर्वार्ताका नि आफ्ना नियमहरू छन्, त्यसका के भने सिद्धान्तहरू छन्। अन्तर्वार्ता के भनेदेखि लिँदाखेरि कुनै व्यक्तिबाट अन्तर्वार्ता लिएर जनतालाई सुसूचित गर्ने प्रयोजनको लागि कसैको उसँग अन्तर्वार्ता लिन्छ, तर कसैको निजी कुराको सन्दर्भमा अन्तर्वार्ता कम लिइन्छ, होइन?
लिँदैन,
सार्वजनिक सरोकारको विषयमा मात्रै अन्तर्वार्ता लिने हो प्रायःजसो, रिलेटेड हुन्छ।
जो पब्लिकसँग रिलेटेड कुराहरू छन्।
र त्यसमा प्रश्न अब अहिले नेपालको मिडिया क्षेत्रमा एउटा के भने एउटा गलत अभ्यास के भइरहेको छ भने प्रश्न सोद्धाखेरि जो के भनेदेखि उत्तर दिने हुन्छ त्यो गेस्टलाई हप्काउने, दब्काउने, प्रहरीले जस्तो केरकार गर्ने र अनुचित उसलाई के भनेदेखि दबाब दिने, प्रश्न यस्ता सोधिने जुन प्रश्नले गर्दाखेरि उसको के भने सार्वजनिक जीवनमा प्रत्यक्ष असर पार्ने किसिमका कामहरू के गर्ने, यस्तो किसिमको के भनेदेखि अहिले गलत अभ्यास भइरहेको छ। र ओम प्रकाश पौडेलजीलाई पनि के भनेदेखि प्रश्न के भन्नेहरू के सोद्धाखेरि अलिकति उहाँहरूलाई जुन उहाँले जसरी जुन किसिमका प्रश्नहरू के सोधियो र उहाँ जसरी जवाब दिन खोजिराख्नु भएको थियो, जे गरिराख्नु भएको थियो, त्यसले पनि अलिकति पत्रकारिताको मूल्य मान्य सिद्धान्त विपरीत प्रश्न गर्दा त्यसको मानसिक पीडा पनि के भने उहाँलाई के भने पर्यो कि
पौडेल त्यो त्यस्तो देखिन्थ्यो तपाईँले हेर्दाखेरि।
त्यो हेर्दाखेरि त्यो उहाँको त्यो अभिव्यक्तिबाट के भने त्यस्तो जस्तो उहाँले आफ्नो कुरा प्रष्ट रूपमा जे भएको भन्न खोजिराख्नु भएको थियो, तर उहाँलाई के भनेदेखि जुन केरकारको शैलीबाट फेरि के भने एउटै कुरालाई बारम्बार जो प्रश्न जो गर्ने कुरा भइरहेको थियो त्यसले पनि उहाँ के भने हडबडाएको, अतालिएको, डराएको अनि उहाँलाई के भने मानसिक के भनेदेखि पीडा भएको यस्तो किसिमको के भने देखिन्थ्यो।
अब यहाँनिर जस्तो पत्रकारिताको प्रश्नको शैली सँगसँगै कानुन व्यवसायीले गर्नुपर्ने नगर्नुपर्ने कुरा पनि हामीले कानुन व्यवसायीले गरेका कुराहरू पनि गऱ्यौँ। अब तपाईँले दुइटैसँग सम्बन्धित भएको एकदमै तपाईँ त सुनमा पनि सुगन्ध पर्नु भएको छ आजको अतिथिको रूपमा। तपाईँ कानुन व्यवसायी पनि, तपाईँ प्रेस काउन्सिलको अध्यक्ष पनि, मलाई दुइटै उत्तर दिनु होला। कानुन व्यवसायीलाई कस्तो कारवाही हुन्छ यदि यो गरेको छ, यसरी उहाँलाई चाहिँ नि मर्नको लागि चाहिँ नि बाध्य पार्ने जस्तो काम भएको छ मानौँ है, सपोज त्यस्तो भएको छ कानुन व्यवसायीको तर्फबाट भने, सँगसँगै पत्रकारिताको तर्फबाट पनि उहाँलाई त्यस्तै किसिमका क्वेसन सोधेर चाहिँ नि उहाँलाई चाहिँ कमजोर बनाउने र उहाँलाई अन्ततः मर्ने हार्ट एट्याकसम्म पुग्ने वातावरण गराइएछ भने उहाँहरूलाई के कस्तो कारवाही हुन्छ?
अब अहिले हामी निष्कर्ष चाहिँ के नपुग्यो भने अब ओम प्रकाश पौडेलको जुन के मृत्यु हो त्यो उहाँको आफ्नै शारीरिक कारणले नै भएको हुनसक्छ, अथवा उहाँको शारीरिक कारणमा पत्रकारहरूद्वारा गरिएको के भनेदेखि व्यवहार प्लस अथवा के भने कानुन व्यवसायी उहाँका विपक्षी कानुन व्यवसायीले खेलेको भूमिकाको कारण पनि प्लस भएर के हुनसक्छ, त्यो त्यो त भोलि अब त्यो भोलि अब घटनाक्रमहरूले पुष्टि होलै जाला, अब अहिले यही भनेर नभनौँ, भन्न भएन।
त्यो अनुसन्धानले खोल्न सक्ला त्यो कुरा? त्यो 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 प्रमाण त्यो त्यो केले पुष्टि गर्ला सर? त्यो बिना पुष्टि त त्यो बोल्ने आधार भएन।
तर एउटा कुरा के छ भनेदेखि पत्रकारहरूले जे पनि गर्न पाइने भन्ने छुट होइन। चाहे के भने रेडियो, टिभी, अनलाइन, युट्युब हो, सबैले के हो त भनेदेखि एउटा के भने पत्रकारिताको मूल्य, मान्यता, सिद्धान्तभित्र के भनेदेखि बस्नुपर्ने के भने अवस्था के भने आउँछ। जस्तो अहिले प्रेस काउन्सिल नेपालले पत्रकार आचार संहिता जारी गरेको छ, त्यसको पालना मिडिया सञ्चालन गर्ने पत्रकार, मिडिया सबैले के भने पालना गर्नुपर्छ। यदि त्यसको उल्लङ्घन गरेको छ भने त्यसमा के भनेदेखि सजायको के भने व्यवस्था पनि के भनेदेखि छ। र अब अहिले के भने त्यो पत्रकारको के भनेदेखि मा सम्प्रेषण भएका समाचार सामग्रीहरूबाट कसैको सामाजिक इज्जत, मान, प्रतिष्ठामा ठुलो के अरे आघात पुगेको छ भने उहाँ त के अरे परलोक हुनुभयो, उहाँका परिवारले पनि के भने गालीबेती मुद्दा पनि गर्न सक्छ।
ए सक्छ है।
अब आयो दोस्रो के भने कानुन व्यवसायीको कुरा गर्नुभयो। कानुन व्यवसायी भनेको कानुन व्यवसायीले जे पनि बोल्ने हुने, जे पनि गरे हुने भन्ने किसिमको होइन। यसका पनि कानुन व्यवसायी पत्रकार भनेको सबभन्दा जिम्मेवार र उत्तरदायी के भनेदेखि व्यवसाय हो। पत्रकारलाई राज्यको चौथो अङ्ग भन्छन्, पत्रकारलाई के भन्छ वकिलहरूलाई सोसी इन्जिनियर भन्छन्। उनीहरूले आफ्नो व्यवसाय गर्दा बहुत के भने होस पिरियाएर के भनेदेखि गर्नुपर्छ। अब कुनै ठाउँमा के भने उजुरी नै नलाग्ने ठाउँमा उजुरी दिएको छ भनेर के भनेदेखि मनोवैज्ञानिक दबाब दिने, आतङ्क सिर्जना गर्ने, है
हो, यस्तो किसिमको मनोवैज्ञानिक दबाब दिन पत्रकारले कानुन व्यवसायले मिल्छ?
म त्यही भन्छु, आतङ्क के भने सिर्जना गर्ने। अनि यो के हुन्छ त, यस्तो गर्न हुन्छ कि हुँदैन भन्दाखेरि यो गर्न हुँदैन।
हो,
यो के भनेदेखि कानुन व्यवसायीको पनि आचार संहिता छ।
गरेको खण्डमा के हुन्छ? ल पत्रकारलाई त प्रेस काउन्सिलले कारवाही गर्ला
होइन, म भन्दैछु यो के हो भने कानुन व्यवसायीहरूको पनि आचार संहिता छ। नेपाल कानुन व्यवसायी परिषदले निर्धारण गरेको आचार संहिता छ। कुनै पनि कानुन व्यवसायीहरूले झुट्टा मुद्दा गर्नको लागि प्रोत्साहित के भने झगडियाहरूलाई गर्नु हुँदैन। जस्तो के भने जुन मुद्दा लाग्दै लाग्दैन त्यस्तो खालको मुद्दा के भने गर्नको लागि उकास्ने स्थिति भयो भने त्यो के हुन्छ भनेदेखि पत्रकार आचार संहिताको उल्लङ्घन हुन्छ।
कानुन।
त्यो के हो भनेदेखि कानुन व्यवसायी परिषदले मा एउटा उजुरी लाग्छ, त्यहाँ कारबाहीको विषय पनि हुनसक्छ। तर त्यो छन् यहाँ त तपाईँलाई कैयौँको त के हो भने आचार संहिता उल्लङ्घन गरेकोमा कैयौँको त लाइसेन्स नै पनि सिज पनि के नै गरिएको अवस्था छ।
अहिलेसम्म भएका छन् सर त्यस्तो? ए लाइसेन्स खारेज हुन्छ है
भनेको त पत्रकार होस् कि कानुन व्यवसायी होस्, दुईटा समाजले सम्मानित गर्ने पेसा पनि हुन् र उनीहरूबाट हुने सानोतिनो गल्तीले पनि व्यक्तिलाई, समाजलाई ठुलो आघात पनि पर्न सक्छ। त्यसकारण यी दुवै पेसाहरू के भने बहुत जिम्मेवार र उत्तरदायी हुनुपर्छ। अब यो अहिले जसरी चर्चा भइरहे अनुसार के अहिले बजारमा के चर्चा भइरहेको छ भने यो अहिले के भने ओम प्रकाश पौडेललाई एउटा के भने जुन निर्दोष मान्छेलाई जो अनावश्यक रूपमा उनलाई बदनाम गराउने, उसलाई
पौडेल मृत्युसम्म पुग्ने,
के भनेदेखि टर्चर गर्ने जो के भने काम भयो, त्यो गर्दाखेरि उहाँलाई हार्ट एट्याक हो भन्ने किसिमको कुरा छ। अब हुनसक्छ उहाँको के भने त्यो कारण गौण र प्रमुख उहाँको शारीरिक कारण पनि हुनसक्छ,
किनभने यस्तो हार्ट एट्याकले त धेरै मान्छेहरू मरिरहेछन्। त्यो अब संयोगलाई त्यसरी जोड्न मिल्ला कि नमिल्ला भन्ने
मरिसक्छन् मिल्दैन। अब त्यसरी त के भने मैले भने उहाँको आफ्नो शारीरिक कारणले पनि हुनसक्छ, शारीरिक कारणमा के हो भने प्लस यी कारणले पनि के हो भनेदेखि त्यो परिणाममा सबै हुनुहुन्छ।
सम्भाव्यताको कुरा भयो।
तर यति कुरा हो मलाई के भने निष्कर्ष भन्ने कुरा के हो भने कानुन व्यवसायी र पत्रकारहरूले एउटा आफ्नै गर्ने के भनेदेखि कार्यहरू बहुत जिम्मेवार र उत्तरदायीपूर्ण तरिकाले गर्नुपर्छ।
अब मैले अन्त्यमा सरलाई सोध्न खोजेँ, कानुन व्यवसाय र पत्रकारिता जनउत्तरदायी हुनुपर्छ भन्ने त हामीले निष्कर्ष निकालिहाल्यौँ।
निकाल्यौँ।
अब पछिल्लो समयमा के देखिरहेको छ भने निजामती कर्मचारीहरूमाथि अख्तियारको एउटा तरवार झुन्ड्याइदिने कामले केही समय अघि अर्को एकजना पनि त्यसै गरी हाम फालेर कतै एउटा सपिङ कम्प्लेक्सबाट हाम फालेर एकजनाको मृत्यु भयो। यो पनि यही भर्खर भर्खर कुरा छ। अर्को चाहिँ एउटा त्रिभुवन विश्वविद्यालयमा पेपर जाँच्ने क्रममा आफन्तलाई चाहिँ बढी नम्बर दिएर पास गराएको केसमा एकजना अर्कोले पनि आत्महत्या गर्नुभयो। अब यहाँ एउटा यो बिहे दर्ताको केसमा एकजना हार्ट एट्याकमै पर्नुभयो, भलै त्यो संयोग पनि हुनसक्छ। अब यस्ता यस्ता कुरा समाजमा आउन थाले भने यसले समाजलाई कस्तो सन्देश देला सर? के अख्तियारको ह्याङ देखाउनै पर्ने छ र भने?
अब यो अब दुर्भाग्य भन्नुपर्छ, एउटा ओम प्रकाश पौडेल अनि अर्को यो बालुवाटार काण्ड अनि अर्को एउटा टियो काण्ड, तिनटै काण्ड के भने अख्तियारसँग नै जोडिएका काण्ड हुन्।
बालुवाटार काण्ड, अर्को टियु काण्ड,
अब नेपाल के भनेदेखिको संविधानमा कसैलाई पनि के भने मृत्युदण्ड दिने व्यवस्था के छैन। कोही जरिमाना, कसैले ठुलो अपराध गर्यो भने कोही जरिमाना हुनसक्छ, तर के दिने व्यवस्था छैन। फेरि अख्तियारको अनुसन्धानको क्रममा रहेको अथवा के अरे अख्तियारले मुद्दै चलायो अरे, चलाउँदाको साथ नै के भने ऊ कसुरदार भनेर ठहर्ने पनि होइन। अन्तिम घोषणा के भने कसुरदार हो कि होइन भनेर कसले घोषणा गर्नुपर्छ?
फैसला हुन बाँकी हुन्छ अदालतले।
अदालतले गर्नुपर्छ। अदालतले के भनेदेखि घोषणा गरिसकेपछि पनि उसलाई मृत्युदण्ड दिने त व्यवस्था त छैन।
छैन छैन।
बढिया भएन के भनेदेखि कैदसम्म होइन कैदसम्म के भनेदेखि जरिमाना के भने गर्ने हो।
अनि मान्छे किन यति छिटो अत्तालिएर मर्न थाल्यो त?
तर यहाँ एउटा गम्भीर प्रश्न के उठेको छ भने यस सन्दर्भमा यो बहुत यसको के भनेदेखि विचार गर्नुपर्ने भएछ। अख्तियारसँग जोडिने बित्तिकै कर्मचारीहरू किन के भनेदेखि सुसाइड गर्छ, किन मृत्यु रोज्न थाल्छ?
मृत्यु रोज्न थाले।
र यो सुने कतै के भने अख्तियारको के भनेदेखि अनुसन्धान प्रक्रियामै गलत त छैन। कहिलेकाहीँ के कस्तो कुरा आएको छ भने यस्तो के भने प्रहरीले पनि कुनै के भने फौजदारी मुद्दामा अनुसन्धान गर्दाखेरि सुसाइड गरेका अथवा के भनेदेखि कस्टडीमा रहेका, त्यहाँ झुन्डिएका, त्यहाँ मरेका घटनाहरू सुनिन्छ। यसको मतलब जहाँ के भनेदेखि मुद्दै चलिसकेको छैन, अदालतले भोलि फैसला गरेपछि पनि मात्र के भनेदेखि ऊ के भने कसुरदार हो कि होइन भन्ने किसिमको के भने टुङ्गो लाग्छ। अगाडि नै मान्छे के भने मर्न के भने तयार हुने स्थितिमा कतै हाम्रो अनुसन्धान प्रक्रिया अथवा अभियुक्तसँग गरिने के भने व्यवहार ती कारण के त त्रुटिपूर्ण छन् कि भनेर के भने खोज्नुपर्ने अवस्था के भनेदेखि आएको के भने छ।
अब पनि अन्त्यमा यसरी मृत्यु भएकाहरूको जिम्मेवार को हुन्छ?
अब यसरी भएको त कानुनले त्यसैलाई त्यसैले समेट्दैन। यसरी भएकोमा के भनेदेखि स्वयं त के भने आफूले अब यसको पछाडि अर्को फेरि कस्तो खालको मान्छे देखिन्छ यसरी सुसाइड गरेको मान्छे भने जो मान्छे ठुल्ठुला भ्रष्टाचार गरेको छ, जसले राज्यलाई समाजलाई ठुलो असर पार्ने के काम गरेको छ, ठुलो आर्थिक के भनेदेखि विचलन भएको गराएको छ, भ्रष्टाचार गरेको छ, त्यो मान्छे के भनेदेखि काहीँ त्यसले सुसाइड गरेको देखिँदैन। कस्ता मान्छे देखिन्छन् भने एउटा चाहिँ के भने सामान्य किसिमका प्रकृतिका के भने मान्छे, जो मान्छे चाहिँ के भने भ्रष्टाचारमा मुछिँदाखेरि त्यसको मानसिक पीडा, सामाजिक पीडा खप्न नसकेर के भनेदेखि मृत्यु भन्छ।
सामाजिक पीडा, मृत्यु रोज्न बाध्य भएको।
अनि यसमध्येमा के भने अब के भने हाम्रो के भने ओम प्रकाश पौडेलजीको त उहाँले के अरे सुसाइड गरेको भन्ने कुरा आएको छ, उहाँको के भनेदेखि हार्ट एट्याकको कुरा आएको छ, त रहस्यमय छ।
सुसाइड होइन, उहाँको हार्ट एट्याक भन्ने कुरा, तर रहस्यमय छ भन्ने कुरा।
त्यस कारण के भने यो सम्बन्धमा पनि के भने किन आज के भने अख्तियारको अनुसन्धान प्रक्रियामा जाने बित्तिकै मानिस के भने आत्महत्या गर्नेसम्मको मृत्युसम्म रोज्न पुग्छ, यो भने अलिकति गम्भीर अलिकति सोच्नुपर्ने विषय के नै आएको छ।
धन्यवाद। अत्यन्तै व्यस्तताको बावजुद पनि हामीलाई समय दिएर कानुनसँग सम्बन्धित यसरी मृत्यु भएका, अख्तियारको नाम लिँदा बित्तिकै मृत्यु भएका कुराहरूको बारेमा पनि जनतालाई जानकारी गराउनु भयो, यसको लागि तपाईँलाई धन्यवाद छ। र म अन्तिममा चाहन्छु, अब छवि शिल्पाको विषयमा नयाँ नयाँ ट्विस्ट भएर हामीले बहस गर्न नपरोस्, यो मुद्दाले चाँडै किनारा ल्याओस्। समय दिनुभयो, धन्यवाद।
धन्यवाद, धन्यवाद।